र यहाँनिर हजुरहरूलाई आज मैले देखाउँदैछु एकदम नर्मल लगानीमा चाहिँ बनाइएको यो बङ्गुरको चाहिँ खोर। यदि किसान साथीहरूले तपाईहरुले यो चाहिँ तयार गर्न अथवा बङ्गुर पाल्न खोजिराख्नु भएको छ भने तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू चाहिँ सामान्य कुराहरू मैले तपाईहरुलाई देखाउँदैछु आज। र यहाँनिर यो खोर चाहिँ एउटा र यतापट्टि चाहिँ अर्को तपाईहरुले दुईटा हैन, र त्यसै गरी साइडमा हजुरहरूले यतापट्टि देख्न सक्नुहुन्छ तिनटा र यतापट्टि चारवटा। र यो चारवटा यति यति एरियाको जुन चाहिँ यो टिन यति यति हाल्दाखेरि यो माथिपट्टिको टिन हाल्दाखेरि करिब करिब 50-60 हजार रुपियाँ यो टिन बाँसहरू हाल्दा लागेको छ साथीहरू। र त्यति मात्र नभएर यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो फलामकै यही सामान्य ढोका बनाउँदाखेरि पनि लगभग लगभग 25,000 जति चाहिँ भेट्न गएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यति सानो लगानीमा तपाईँहरूले गर्न खोज्नु भएको छ भने पनि करिब करिब जस्तो यहीँनिर यो जुन चाहिँ खोर देखाएको छु मैले, यतापट्टिको यो दुईटा अनि यतापट्टि तिनटा, उतापट्टि चारवटा, यत्तिकै खोर तपाईँले बनाउन खोज्नुभयो भने पनि लगभग 2-2.5 लाख 3 लाख रुपियाँ चाहिँ लाग्ने गर्छ। र खोर त बनाइयो, बङ्गुर पनि राखियो, बङ्गुर राख्नु ठुलो कुरो होइन, तर यो गर्दै जाँदाखेरि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो मेन कुरा यिनीहरूको चाहिँ दानाको व्यवस्थापन। दानाको व्यवस्थापन एकदमै ठुलो च्यालेन्जिङ पार्ट हो। त्यही भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा कमसेकम 100% तपाईँको 75% नसके पनि 50% चाहिँ तपाईँहरूले यिनीहरूको जुन घाँसहरू हुन्छ यो घाँसहरूको म्यानेजमेन्ट गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। जस्तै मानिलिनुहोस् तपाईँहरूले फर्सी, जस्तै फर्सी यहाँनिर चाहिँ फर्सी खुवाउने गरिन्छ। जस्तो किसान जुन ठ्याक्कै हजुरहरूले चाहिँ यो नम्बर चाहियो, सल्लाह सुझाव चाहियो भने मैले नम्बर पनि कन्ट्याक्ट राखिदिन्छु किसानको। र उहाँले के भन्नुभएको छ भन्दाखेरि यो अलिकति ठुलो भइसकेपछि त्यसपछि चाहिँ म किसानहरू सामु चाहिँ आउँछु भनेर भन्नुभएको छ। र उहाँले दानाको व्यवस्थापनको लागि चाहिँ यहाँनिर हेर्नुहोस् फर्सी चाहिँ राख्नुभएको छ। उहाँले अब फर्सी खरिद गरेर राख्ने भनेर भन्नुभएको छ। यहीँनिर हुनुहुन्छ हाम्रो किसान ए, र उहाँले चाहिँ अहिले बल्ल स्टार्टिङ गर्दै हुनुहुन्छ। लगभग लगभग यो खोर बनाउँदा चाहिँ कति जति लाग्यो दाइ, ल भनिदिनुहोस् त।
नमस्कार है त।
हजुर
लगभग यो पुरानै थियो, हल्का फुल्का मर्मत गर्दाखेरि लाख रुपियाँ जति भेटेछ अहिले।
हजुर, लाख जति भेट्यो होइन।
हजुर
जस्तै यो फलामको 5वटा ढोका हाले भन्नुभयो, टिन हाले भन्नुभयो होइन, यो लगभग लगभग यिनीहरूको खर्च चाहिँ कति जति आउँदो रहेछ?
हजुर।
जस्तो किसानहरूले मैले थोरैबाट सुरु गर्छु भन्नुभयो भने कतिवटाबाट सुरु गर्नलाई तपाईँले सजेस्ट गर्नुहुन्छ? तपाईँले नि बल्ल स्टार्टिङ गर्दै हुनुहुँदो रहेछ, के भन्नुहुन्छ?
अब भर्खर भर्खर सुरु गरेको मैले नि होइन, अब त्यति साह्रो ऊ त नलेज छैन।
हजुर हजुर,
अब भर्खर सुरुवात गरेको, अहिले लगभग मैले 11वटा हाल्ने अनुमान लगाएर बनाएको छु।
अहिले चाहिँ इनिसियलमा 11वटा राख्ने।
11वटा।
हजुर
हजुर। अब 11वटा पछि पछि के कस्तो हुन्छ त्यसपछि राम्रो हुँदै गयो। अब जग्गा छ के खोर बनाउनलाई त अब राम्रो हुँदै गयो भने अब बच्चादेखि घाँसहरू खिलाउन सुरु गरेको छु, घाँस खाँदैछन्।
हजुर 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 हजुर। र अनि जस्तो तपाईँले कुन कुन जातको कस्तो कस्तो खाले तपाईँले यो बङ्गुरहरू राख्ने जमर्को गर्नुभएको छ, यसको बारेमा नि भनिदिनुहोस् न।
मैले चाहिँ 8वटा चाहिँ बुङ्गुरै भए, अनि 3वटा चाहिँ लोकल काठे सुँगुर भन्छ त्यो राख्न लागेको छु।
हजुर हजुर
अब बच्चा रोकाइसकेको छु, लिन जान नपाएर।
हजुर।
अबको 2-4 दिनमा त्यो काठे सुँगुर पनि आउँछ 3टा।
अनि जसरी यसरी गर्दै गर्दाखेरि तपाईँले बच्चाहरू किन्दाखेरि लगभग लगभग कति हजार जतिमा चाहिँ तपाईँले ल्याउनुहुन्छ, यहाँ ल्याएर खोरमा छोड्नुहुन्छ, यसको बारेमा पनि जानकारी दिनुहोस् न।
यसको खोर चाहिँ एउटा बच्चा चाहिँ 6000 छ, खसी नबनाएको पाठो चाहिँ, खसी बनाएको चाहिँ 6500मा लिएर आएको अहिले।
हजुर, 65। हजुर,
यो यता यो चाहिँ 6000कै हो, यहीँ ल्याएर खसी बनाएको,
यो 6000को यहीँ ल्याएर आफै बनाउनु भयो खसी?
आफै बनाएको।
कसरी बनाउनु भयो यो दाइ खसी?
यो डक्टरको सल्लाह अनुसारले
हजुर,
डक्टरको दबाई ल्याएर त्यो ट्युब के म्याक्स ट्युब भन्ने, अनि उहीँबाटै त्यो डक्टरको सल्लाह अनुसारले सानो बेलेट दिन्छ, त्यो बेलेट ल्याएर गर्ने नर्मल छ।
हजुर हजुर,
यसलाई गरिरहेकोलाई चाहिँ खासै त्यस्तो ऊ छैन, प्रब्लम छैन।
प्रब्लम छैन हैन।
मजासँग गर्न सकिन्छ।
सकिन्छ आरामसे।
अनि यो खसी जो बनाएको वाला कस्तो के हो यो पनि भनिदिनुहोस्।
यो चाहिँ खसी बनाएको नै लिएर आएको।
हजुर,
यसलाई चाहिँ 6800 परेछ एउटा पिसलाई।
एउटा पिसलाई ल कति केजी थियो यो ल्याउँदाखेरि, केही अन्दाजी गर्नुभएको थियो?
हजुर, यो ल्याउँदा 30-32 दिनको उठाउँछ।
हजुर,
अब यो ल्याएको अहिले लगभग 2 महिना भयो।
हजुर
अहिले यत्र भएन
हजुर हजुर,
अनि मान्छेसित उ भएको भएर आउँछ हातमा
मजाले होइन, एकदम फ्रेन्डली छन्, त्यस्तो टोक्ने यताउति गर्ने भन्ने छैन।
एकदमै। यस्तो केही छैन, म समातेर नुहाइदिन्छु यिनीहरूलाई मजाले।
हजुर, मजाले। अनि जस्तो घाँसको लागि चाहिँ तपाईँले के के प्लानिङ गर्नुभएको छ, के छ यो पनि भनिदिनुहोस् न। जस्तो अहिले नयाँ नयाँ फेजमा हजुरले दाना मात्र दिनुभएको छ कि घाँस नै दिनुभएको छ?
होइन, घाँसलाई पनि यो घाँस भयो, यो नेपियर घाँस, यो चाहिँ बाख्राले नि खाने, बुङ्गुरले नि खाने, माछाले नि खाने।
नेपियर। हजुर हजुर हजुर
अहिले चाहिँ यही मात्रै छ।
हजुर
अब प्लानिङ गर्दैछु 2-3टा अरू घाँस लगाउने।
हजुर
अब त्यो लगाइसकेपछि देखाउँला फेरि।
हजुर, फेरि चाहिँ हामी आउनेछौँ। र त्यसै गरी जस्तो दाइ के भन्नुहुन्छ तपाईँले किसानलाई, एकदम ठुलो लगानीमा सुरु गर्नुहोस् भन्नुहुन्छ कि सुरुमा कतिवटाबाट सुरु गर्नुहोस् भन्नुहुन्छ, र तपाईँले कति पाल्ने भन्नुभएको छ?
होइन, लगानी चाहिँ सानै लगानीबाट सुरु गर्दा ठिक हुन्छ, किनकि तपाईँको 3वटासम्मको बच्चा दिने माउ पाल्यो भने एउटा माउ वर्ष 3 चोटि, 14 महिना 3 चोटि ब्याउँछ, 3 चोटि।
हजुर हजुर, 14 महिनामा 3 चोटि होइन?
अनि एकचोटि नर्मल पनि 10वटा बच्चा दिन्छ।
10वटा है। हजुर
अनि 3 चोटि भयो भने 14 महिना 30वटा बच्चा हुन्छ।
हजुर
अब अलिकता फाइदा हुनेको भनेको त्यही बच्चाबाट हुन्छ।
हजुर,
यो मासु बेचेर चाहिँ त्यति उ छैन।
पर्ता छैन। र
यिनीहरू यस्तो मान्छेसित यस्तो छ, कुनै उ गर्ने छैन, नुहाइदिने यताउति गर्ने भएर यो यस्तो भयो।
जस्तो अलिकति हजुर
उतातिरको बच्चाहरू पनि
फ्रेन्डली नै छ।
एकदमै मान्छेसित फ्रेन्डली छ।
हजुर,
म उतातिर गर्ने भने पनि यहाँ हो हो गर्छ।
मजाले लगभग चिन्या छ यिनीहरूले।
ल,
अनि जस्तो तपाईँले यो माउ बनाउनुको लागि कस्ता कस्ता पाठाहरू चाहिँ छानेर ल्याउनु भएको छ, कस्तो खाले के छ तपाईँको अनुभव अनुसार कस्तोलाई राम्रो भनिँदो रहेछ यो पनि भनिदिनुहोस् न।
यो पाठा लामो सर्लक्कको परेको पाठा भयो भने पार बंगुर नै हो। अब यसमा यतातिर धराने सराने भन्ने पाइँदैन, हुँदैन, यही खाले बंगुर नै हो।
हजुर हजुर, पाइँदैन। हजुर,
तर त्यो चाहिँ रोगी हुनु भएन, एकदम एकदम
रोगी हुनु भएन। अनि जस्तो थुनहरूको कुरा नि आउँदो रहेछ नि यो पाठाहरू जस्तो माउहरू बनाउन भन्दा कति के हो, कतिवटा थुन
माउमा अनिवार्य आउँछ थुनको। नर्मल पनि 15, 14, 15बाट माथि हुनु पर्यो थुन।
त्यो राख्दाखेरि त्यो हेरेर चाहिँ राख्न पर्यो होइन?
ओ मैले यो माउको लागि ल्याएको, यसको 16वटा थुन छ।
यो चाहिँ को 16वटा छ यो सेतोवालाको।
16वटा छ हजुर।
ए
अब त्योभन्दा कम भयो भने बच्चा, अब एक्जाम्पल 10वटा थुन छ, 12वटा बच्चा पायो भने त त्यसलाई पुगेन।
त्यो पुगेन।
त्यही भएर थुन बच्चा ल्याउँदा चाहिँ थुन अनिवार्य हेर्नुपर्छ।
हुन्छ दाइ, फेरि हामी अर्को भिडियोमा आउनेछौँ। यो अलिकति प्रगति भएर त्यही पनि हजुरको सम्पर्क नम्बर चाहिँ हामीले यो डिस्क्रिप्सनमा राखिदिनेछौँ। दाइसँग कुनै सल्लाह सुझाव र उहाँले यसरी पाल्नुभएका पाठाहरू चाहियो भन्ने कुरा भयो भने पनि तपाईँहरूले डाइरेक्ट उहाँलाई सम्पर्क गर्नुहोस्। र हेर्न सक्नुहुन्छ एकदम सानो लगानीबाट सुरु गर्न खोज्नु भएको छ। यसरी यो फलामको गेटहरू यसरी बनाउनु भएको छ, केही मोडर्न छैन, उहाँले एकदमै ठुलो सोच्नु भएको छैन। अहिले इनिसियलमा उहाँले चाहिँ यो डाइटहरूको लागि पनि यहाँ फर्सीहरू मैले तपाईँहरूलाई देखाइसकेँ, फर्सीहरू लगाउनु भएको छ। र अनि त्यसै गरी कर्कलोहरू पनि लगाउने अहिले सुरु गरिसक्नु भएको छ। र विभिन्न किसिमको नेपियरहरू यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी यहाँनिर उहाँले चाहिँ यो कर्कलोहरू गाभाहरू चाहिँ लगाउँदै हुनुहुन्छ उहाँले यसरी। र यसरी चाहिँ तपाईँहरूले पनि सानो लगानीमा चाहिँ सुरु गर्न सक्नुहुन्छ है त यो बंगुर फार्म हेर्नुहोस्। र पछि चाहिँ उहाँको जब यो सक्सेस भइसकेपछि अलिकति बढिसकेपछि हामीले अर्को भिडियो लिएर आउनेछौँ। र अहिले चाहिँ उहाँको यो खोरको लगानी भनेको यो टिनहरू उहाँले हाल्नुभयो लगभग 50-60 हजारको। र जुन यो तलपट्टिको चाहिँ फलामको गेटहरू हाल्दाखेरि 6-7वटा उहाँले चाहिँ गेट हाल्दाखेरि यो 25-26 हजार लागेको छ। र रिपेयर गर्दा लगभग लगभग यो पुरानै खोरमा उहाँले रिपेयर गर्दा 1 लाख जति चाहिँ उहाँले रिपेयर गर्नुभयो। र लगभग लगभग नयाँ खोर यतिको बनाउनु पर्यो भने साथीहरू कम्तीमा 2.5 लाखदेखि 3 लाख रुपियाँ चाहिँ भेट्न जान्छ।
त्यही भएर तपाईँहरूले यत्रो पनि सुरु नगर्नुहोस्, सानैबाट सुरु गर्नुहोस्, दुईवटा खोरबाट सुरु गर्नुहोस्, अगाडि बढ्नुहोस् र आउने दिनमा फेरि मैले नयाँ भिडियो लिएर आउनेछु। आज चाहिँ हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।